नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। फागुन 1 गतेलाई माओवादी घटकहरूले जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। 2052 सालमा सुरु भएको माओवादी सशस्त्र सङ्घर्ष नेपाली राजनीतिमा गहिरो प्रभाव पार्ने घटनाका रूपमा रह्यो। यो आन्दोलनकै बलबाट मुलुक गणतन्त्रमा प्रवेश गर्यो, तर यसका धेरै पक्ष अझै विवादित छन्। विशेष गरी एमाले यसलाई हिंसात्मक विद्रोहका रूपमा व्याख्या गर्छ। एमालेको नजरमा यो सशस्त्र द्वन्द्वले कानुनी शासन र लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनायो। यही कारण एमाले अध्यक्ष केपी शर्मा ओली प्राय जनयुद्धको आलोचना गर्छन्। अघिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा रहेको सरकारले फागुन 1 लाई सार्वजनिक बिदा दिने निर्णय गर्यो, जुन पछि सर्वोच्च अदालतको आदेशबाट खारेज भयो। द्वन्द्व पीडितहरूको न्यायको माग अझै पूरा भइसकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगको काम समेत अधुरो छ। यस्तो अवस्थामा सार्वजनिक बिदा दिएरै जनयुद्ध दिवस मनाउनु पीडितहरूको घाउमा नुनचुक छर्नु जस्तै हुने तर्क गरिएको छ। यद्यपि जनयुद्धले नेपाली समाजमा ठूलो परिवर्तनहरू ल्याएको तथ्य अस्वीकार गर्न सकिँदैन, तर हिंसात्मक सङ्घर्षका कारण भएका ज्यादतीहरूलाई सम्बोधन नगरी यसलाई एकतर्फी रूपमा मात्रै हेर्न मिल्दैन। सबै पक्षलाई न्यायको प्रत्याभूति दिने र आपसी मेलमिलाप कायम गर्ने प्रक्रिया सकिएपछि मात्रै जनयुद्ध दिवसलाई राष्ट्रिय मान्यता दिँदा उपयुक्त हुन्छ। त्यसैले अहिले माओवादीले एकतर्फी रूपले मात्रै ढिप्पी गर्नुभन्दा द्वन्द्व समाधानका बाँकी कामलाई निष्कर्षमा पुर्याएपछि मात्रै जनयुद्धको औचित्य र महत्त्वको बारेमा लेखाजोखा गर्नु उपयुक्त हुन्छ। अन्यथा यो विभाजनको कारण मात्रै बन्न सक्छ।
अब न्युज 8 का हेडलाइन्स। भूमि अध्यादेशका कारण ओली सरकार संकटमा। लोसपाले पनि अध्यादेश अस्वीकार गरेपछि प्रधानमन्त्री ओली तनावमा। राजीनामाको लागि तयारीमा रहन श्रम मन्त्रीलाई महन्तको निर्देशन।
परिवर्तनपछि हाम्रा समस्या हल हुन्छन् भनेर अपेक्षा गरेको छ। अनि त्यो काम गर्ने सवालमा एकजुट भएर किन नगर्ने?
ललिता निवास जग्गा प्रकरणबारे पूर्व प्रधानमन्त्री बाबुराम र माधव नेपाल विरुद्धको मुद्दा सर्वोच्चको पूर्ण इजलासमा पेश हुने। तीनवटा निवेदनहरूलाई पूर्ण इजलासमा पठाउन आदेश। माओवादी युद्धलाई जनयुद्ध मान्ने नमान्ने विवाद कायमै। जनक्रान्ति दिवस मनाउन बाबुरामको प्रस्ताव। जनयुद्धलाई मेटाउने दुस्साहस गर्नेहरू खरानी हुने प्रचण्डको चेतावनी।
जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ।
महिलालाई लक्षित गरी सामाजिक सञ्जालहरूमा दुरुत्साहनका घटनाहरू बढ्दो क्रममा। चालु आर्थिक वर्षको 6 महिनामा 9,932 साइबर अपराधको उजुरी।
हामी त्यहाँनिर जब पोस्ट गरिरहेका हुन्छौँ, विभिन्न गाली गलौजले गर्दाखेरि हामी मेन्टल प्रेसर।
र आहारा र गोल्ड कप फुटबलको उपाधिको लागि पुलिस र उज्बेकिस्तानको ब्ल्याक बुल्स भिड्ने। ब्ल्याक बुल्ससँग 3 स्टार 4-0ले पराजित।
खेल कमजोर त होइन, प्लानिङ अनुसार चाहिँ हामी सक्सेस भयौँ।
हामी निरन्तर न्युजमा छौँ। संसदको हिउँदे अधिवेशन सुरु हुनुअघि सरकारले विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेश हिउँदे अधिवेशनको पहिलो दिन माघ 18 गते प्रतिनिधि सभामा पेश गरिएको छ। सरकारले ल्याएको 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश सत्ता साझेदार दलले नै अस्वीकार गर्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली तनावमा परेका छन्। भूमि अध्यादेशमा असन्तुष्टि जनाएको लोसपाले सरकार छाड्ने तयारी समेत गरेको छ। राजीनामाको तयारीमा रहन लोसपा अध्यक्ष महन्त ठाकुरले श्रम मन्त्री शरद सिंह भण्डारीलाई निर्देशन दिइसकेका छन्। एक रिपोर्ट। हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही समय अघि मात्रै सरकारले विभिन्न 6वटा अध्यादेश ल्याएको छ। संसद बोलाउने बेलामा अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले चर्को आलोचना मात्रै गरेनन्, सरकार विरुद्धको मोर्चाबन्दी नै गरे।
त्यसपछि बोलाएको प्रतिनिधि सभाको पहिलो बैठकमा नै राष्ट्रपतिबाट विभिन्न मितिमा जारी भएका 6वटै अध्यादेश सरकारले पेश गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरेका थिए। अर्थमन्त्री पौडेलले नै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरे। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 तथा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन सम्बन्धी अध्यादेश संसदमा पेश गरेका थिए। संसद बैठक नचलेका बेला सरकारले ल्याएका अध्यादेश संसद बैठक बसेको पहिलो दिन नै पेश गरी 60 दिनभित्र पारित गर्नुपर्ने व्यवस्था छ। 60 दिनभित्र अध्यादेश पारित नभए स्वत निष्क्रिय हुन्छ। अध्यादेश पारित नहुने निश्चित। प्रतिनिधि सभाबाट अध्यादेश पारित गर्न स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभाबाट पारित हुने सम्भावना कमजोर बनेको छ। राष्ट्रिय सभामा 3 सदस्य रहेको जसपा नेपाल र 1 सदस्य रहेको लोसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि अध्यादेश असफल हुने देखिएको हो। भूमाफियालाई भूमि बाँड्ने प्रपञ्चसहित अध्यादेश ल्याएको जसपा र लोसपाको आशंका छ। एक वर्ष अघि सर्वोच्च अदालतले जग्गा बाँड्ने कार्य रोक्न सरकारलाई परमादेश जारी गरेको थियो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा वन क्षेत्रको जग्गा उपलब्ध गराउने प्रयास रोक्दै 2080 माघ 3 गते तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहितको संवैधानिक इजलासले वन क्षेत्र अतिक्रमण गरी बसेका अव्यवस्थित बसोबासीलाई उनीहरूकै नाममा लाल पूर्जा दिने कार्य पनि गैरकानूनी ठहर गरेको थियो। तर सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशमा सर्वोच्चको आदेश समेत लत्याइएको कानूनविदहरूको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भने यो कुरा स्वीकार्न तयार देखिँदैनन्।
अनि संविधान मान्ने, यही सरकार अन्तर्गत रहने, सरकारमा पनि कतिपय रहने, सरकारको प्रक्रियामा पनि आउने, अनि त्यहाँ विरोध गर्न मिल्छ? त्यसकारण चाहिँ म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, सकारात्मक कोणबाट सोचौँ र देखिएका समस्याहरू जो हिजोको सरकारले गरेन, हिजोको व्यवस्थाले गरेन भनेर दुई दुई पटक परिवर्तन गरेर हामी यहाँ आइपुगेका छौँ। जनताले परिवर्तनपछि हाम्रा समस्या हल हुन्छन् भनेर अपेक्षा गरेको छ। अनि त्यो काम गर्ने सवालमा एकजुट भएर किन नगर्ने?
जसपा र लोसपाका कारण ओली तनावमा। संसद नचलेका बेला तत्कालै कानूनी आवश्यकता पूरा गर्न भन्दै सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्था छ। तर संसद आह्वान गर्ने बेलामा अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूका साथै सत्तारूढ घटक नेपाली कंग्रेसकै कतिपय नेताहरूले सरकारको आलोचना गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले सरकार विरुद्ध सदनमा आक्रामक रूपमा प्रस्तुत हुने औपचारिक निर्णय नै गरी संसद तताइरहेका छन्। विपक्षी दलहरू अध्यादेश असफल बनाउने र मोर्चाबन्दी नै गरेर एकै स्वरमा सरकार विरुद्ध आक्रामक बनिरहँदा अध्यादेश प्रधानमन्त्री ओलीकै लागि घातक बनेको छ। सरकारले सिफारिस गरेको अध्यादेशहरूमध्ये भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले समेत रोकेका थिए। तर सरकारको दबावका कारण 2 दिन अड्काएर अध्यादेश राजी गरिदिए। अध्यादेशको संकटसँगै सरकार ढल्ने चर्चाका बीच बुधबार राति उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक समेत बसेको थियो। तर संयन्त्र बैठकले कुनै निचोड निकाल्न सकेन। सरकारले संसदमा प्रस्तुत गरेको अध्यादेश असफल भए प्रधानमन्त्री ओलीमाथि नैतिक प्रश्न उठ्ने विज्ञहरूले बताइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। ललिता निवासको सरकारी जग्गासँग सम्बन्धित विषयमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले बिहिबार 3वटा निवेदनहरूलाई पूर्ण इजलासमा पठाउन आदेश गरेको हो। 5 वर्ष अघि दायर रिटमा न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा बिहिबार सुनवाई हुँदा पूर्ण इजलासमा पेश हुने आदेश भएको हो। पूर्ण इजलासमा कम्तीमा 3 जना न्यायाधीश हुन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवास घोटाला प्रकरणमा नेपाल र भट्टराईलाई मुद्दा नचलाएपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 साल माघ 29मा यो रिट दायर गरेका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यो प्रकरणमा किर्ते मुद्दा चलाउँदा पनि पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई उन्मुक्ति दिएपछि उक्त मुद्दामा पनि थप अनुसन्धानको माग गरी रिट दायर भएको थियो। बालुवाटार स्थित ललिता निवासको 136 रोपनी सरकारी जग्गा घोटाला गरिएको अख्तियारले निष्कर्ष निकालेको थियो। यो प्रकरणमा अख्तियारले 2076 माघ 22 गते सरकारी कर्मचारी तथा पदाधिकारी 60, जग्गाधनी तथा मोही भनिएका व्यक्तिहरू 32, कमिसनका रूपमा सरकारी जग्गा लिनेहरू 18 र जफत गर्ने प्रायोजनका लागि 65 गरी जम्मा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले पनि राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी फैसला गरिसकेको छ।
तत्कालीन नेकपा माओवादीले गरेको 10 वर्षे सशस्त्र सङ्घर्षको थालनी गरेको दिन फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउने कि नमनाउने भन्ने बहस तीव्र छ। माओवादी घटकहरूले यो दिन जनयुद्ध दिवसकै रूपमा स्मरण गर्ने गरेका छन्। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले 2079 सालमा यो दिनलाई राष्ट्रिय उत्सवकै रूपमा मनाउने निर्णय गरेपछि सर्वोच्च अदालतले खारेज गरेको थियो, तर यो बहस अहिले पनि कायमै छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 2079 सालमा फागुन 1 मा जनयुद्ध दिवसकै रूपमा मनाउने निर्णय गर्दै सार्वजनिक बिदाको घोषणा गरेको थियो। एमाले सहितको सरकारले यस्तो निर्णय गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले हिंसालाई दिवस मान्न नसकिने टिप्पणी गरी संसदमा प्रवेश र सत्ता प्राप्तिको लागि मात्रै हिंसा गरेको भन्दै ओलीले आलोचना गर्ने गरेका छन्।
त्यही संसदमा नलडिकन हिस्सा लिइयो, सरकारमा चुनाव नलडिकन पुगियो अनि हिंसा छोडियो। के भएर, किन? त्यति थियो त्यसको उद्देश्य। पार्लियामेन्टमा अच्छा खासा सिट सङ्ख्या र सरकारमा अच्छा खासा हिस्सा, अरू त केही पनि त्यसले प्राप्त गरेको देखिँदैन भने हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन।
यो दिनलाई राष्ट्रिय दिवसकै रूपमा मनाउने सरकारको निर्णय विरुद्ध द्वन्द्व पीडितहरूले सर्वोच्चको ढोका ढकढकाए। सर्वोच्चले सरकारको उक्त निर्णय बदर गरिदियो, तर माओवादी घटकहरू भने यो जनयुद्धलाई हिंसा मान्न तयार छैनन्। माओवादी युद्ध र 2062-63 को जनआन्दोलनको बलमा नै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको भन्दै जनयुद्ध दिवस साँच्चै नै जनताका सबै उत्पीडित समुदायको निम्ति राष्ट्रिय दिवस भएको तर्क गर्दै आएका छन्। जनयुद्धलाई कसैले मेटाएर यो नमेटिने एउटा इतिहासका रूपमा माओवादीहरू गर्व गर्ने गर्छन्। बरु जनयुद्धलाई मेटाउने दुस्साहस गर्नेहरू नै खरानी हुने चेतावनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्।
हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
सशस्त्र सङ्घर्षको थालनी भएको दिनलाई जनयुद्ध दिवसकै रूपमा स्मरण गर्ने गरेका माओवादीहरू भने दर्जनौ समूहमा विभाजित छन्। पछिल्लो पटक नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको छलफल चलाइरहेको नेकपा विप्लव समूहले पनि बिहिबार छुट्टा छुट्टै कार्यक्रम गरी जनयुद्ध दिवस मनाएका छन्। बरु एकले अर्कोलाई राजनीतिक विचलन भएको आरोप लगाउने गरेका छन्, तर पनि क्रान्तिकारी शक्तिलाई बलियो बनाउन एकताको अपरिहार्यताको महसुस भने उनीहरूले गरि नै रहेका छन्।
जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ।
10 वर्षे सशस्त्र सङ्घर्षमा सँगै होमिएका नेताहरू माओवादी शान्ति प्रक्रियामा आएपछि विभिन्न समूहमा तितर बितर भएका छन्। विगतमा महान जनयुद्धको उपमा दिने नेताहरूले जनयुद्धलाई विभिन्न किसिमले टिप्पणी गर्ने गरेका छन्। नेकपा कालपछि एमालेतिर लागेका रामबहादुर थापाले त केही दिन अघि मात्रै पश्चिम नेपालको अछाम पुगेर माओवादी जनयुद्ध नभई हिंसा भएको टिप्पणी गरेका थिए। अर्का नेता डाक्टर बाबुराम भट्टराईको विश्लेषण पनि फरक हुने गरेको छ। उनले शब्दको जुगा लडाई छाड्न आग्रह गरेका छन्। शब्दको जुगाको लडाई छोडौं, फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाऊ। 1997 सालको विद्रोह, 2007 सालको जनक्रान्ति, झापा जनविद्रोह, 2046 सालको जनआन्दोलन, 2052-62 सालको सशस्त्र जनयुद्ध, 2062-63 सालको संयुक्त जनआन्दोलन, मधेस विद्रोह, थारू विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका सबै आन्दोलन र क्रान्तिका कडीहरूलाई जोडौं, भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। माओवादीले 52 सालमा सशस्त्र सङ्घर्ष थालनी गरेको दिनलाई राष्ट्रिय दिवस मनाउने प्रचण्डको प्रयास सफल नभए पनि फेरि पनि जनयुद्धलाई नेपाली जनताको युगान्तकारी अभियानको रूपमा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धको रूपमा स्थापित गर्न निरन्तर प्रयास गर्ने प्रचण्डले बताएका छन्। त्यसैले माओवादीबाट निर्वाचित स्थानीय तहमा जनयुद्ध दिवसको स्मरणमा सार्वजनिक बिदा दिन सर्कुलर नै जारी गरेका थिए, जसले गर्दा माओवादीबाट निर्वाचित तथा माओवादी बाहुल्य रहेको स्थानीय तहले सार्वजनिक बिदा दियो भने कतिपय विद्यालयहरूमा समेत जनयुद्ध दिवसको कार्यक्रम गरेका छन्। सर्वोच्च अदालतको अर्को आदेश।
सर्वोच्चको आदेश विपरीत स्थानीय तहले यो वर्ष पनि जनयुद्ध दिवसका नाममा बिदा दिएपछि द्वन्द्व पीडित चन्द्रशेखर कार्कीले सर्वोच्चमा रिट दर्ता गराएका थिए। केसीको रिटमा बुधबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। जनयुद्ध दिवसका सन्दर्भमा बिदा नदिन सर्वोच्चले आदेश दिए पनि कतिपय स्थानीय तहले अटेरी गरेका हुन्। यसअघि प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 2079 माघ 29 गते फागुन 1लाई जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर सर्वोच्चका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय गैर संवैधानिक, द्वन्द्व पीडितलाई थप पीडा दिने र राष्ट्रिय सहमति भए पनि नभएको ठहर गर्दै बदर गरिदिएको थियो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उच्च पहाडी तथा हिमाली क्षेत्रमा स्याउ उत्पादन राम्रो हुन्छ, तर तराईको जस्तो गर्मी वातावरण रहेको कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 6ले ओडामा स्याउ पकेट एरिया बनाउन परीक्षण सुरु गरेको छ। कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका किसान गोकर्ण ओलीले तराईमै स्याउ फलाएको देखेपछि यो ओडाले पनि आफ्नो क्षेत्रमा स्याउ फलाउने योजना बनाएको हो। एक रिपोर्ट।
कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 6 ले स्याउ खेती परीक्षण थालेको छ। यसका लागि वडाले 515 परिवारलाई बिरुवा वितरण गरेको छ। लखनऊ 99 जातको स्याउ प्रति बिरुवा 405 रुपैयाँका दरले 515 बिरुवा वडा कार्यालयले 2,60,000मा खरिद गरी किसानलाई निशुल्क वितरण गरेको हो। निशुल्क स्याउका बिरुवा पाएपछि यहाँका किसान खुसी भएका छन्। यो परीक्षण सफल भए आफूहरूको दैनिकी फेरिनेमा उनीहरू आशावादी छन्।
तराईको प्रतापपुर भन्ने ठाउँमा स्याउ खेती गरेको भन्ने सुनियो। हाम्रो वडा अध्यक्ष लगायतको यहाँको मान्यजनको टिम गएर त्यहाँ चाहिँ अवलोकन गरेर आएका छन्। अनि यो ठाउँमा पनि हुनसक्छ है भनेर एउटा वडा अध्यक्षले यो परीक्षणको लागि 500 बोटा जति घरधुरीलाई दिएर अब दिएका छन्। यसलाई चाहिँ हामी सकेसम्म यसलाई जोगाउने प्रयास गर्ने।
मोहन्याल गाउँपालिका वडा नम्बर 6 कर्णाली नदीको किनारामा पर्दछ। यहाँको हावापानी तराईको हावापानी मिल्दोजुल्दो छ, त्यसैले तराईको जस्तै गर्मी हुन्छ। प्रारम्भिक परीक्षणका लागि एक घर एक स्याउको बिरुवा अभियान सुरु गरेको वडा कार्यालयले जनाएको छ। यो वर्ष लखनऊ 99 जातका स्याउको बिरुवा वितरण गरिएकोमा अर्को वर्ष ताइवानी जातका अम्बाका बिरुवा परीक्षणका लागि वितरण गर्ने ओडाको तयारी छ।
कैलाली जिल्लाको तराई भूभागमा पनि चाहिँ गर्मी हुने ठाउँ भएको कारण र प्रतापपुरमा स्याउ चाहिँ उत्पादन भयो भन्ने हामीले मिडियादेखि लिएर सारा सुनेका थियौँ। त्यसकारण मौन्यालको छमा पनि स्याउ फल्छ भन्ने मेरो चाहिँ एउटा सोच आयो। एक घर एक स्याउ चाहिँ वितरण गऱ्यौँ भने यो फल्यो भने भोलि चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढाउन सकिन्छ भन्ने जमर्कोको साथ यसलाई चाहिँ हामी अगाडि बढेका हौँ।
मोहन्याल गाउँपालिकाको अधिकांश क्षेत्र कान्छो पहाडले परिचित चुरे क्षेत्र हो। यो क्षेत्र जैविक विविधतामा निकै धनी छ। तरकारी, फलफुल, दलहन खेती, अदुवा, हल्दी, चिया, कफी खेती, विभिन्न अन्नबाली, मौरी पालन, पशुपालन आदिमा राम्रो सम्भावना यो क्षेत्रमा छ। तर अहिलेसम्म सिँचाइ सुविधा तथा सडक सञ्जाल नजोडिएको कारण यहाँको उत्पादनले बजार पाउन सकेका छैनन्। यो क्षेत्रमा 12 महिना चल्ने सडक सञ्जाल विस्तारको लागि समेत जनप्रतिनिधिहरूले पहल गर्नुपर्ने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। इन्टरनेटको दुनियाँमा अभ्यस्त बन्दै जाँदा यसबाट अनेक समस्याहरू पनि उत्पन्न भइरहेका छन्। अहिले इन्टरनेट अर्थात् डिजिटल प्रविधिका कारण दुर्व्यवहार, ब्ल्याकमेलिङ, फेक अकाउन्टद्वारा चरित्र हत्या र बाल बालिका सम्बन्धी आपत्तिजनक सामग्रीको फैलावट अत्यास लाग्दो गरी बढेको छ, जसका कारण पछिल्लो समय मानिसहरूको मानसिक र सामाजिक चरित्र र स्वास्थ्यमा गम्भीर असर पुगिरहेको छ। विशेष गरी महिलालाई लक्षित गरी सामाजिक सञ्जालहरूमा दुरुत्साहनका यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। यसले कानुनी र नैतिक पक्षमा गहिरो चिन्ता बढाएको छ। एक रिपोर्ट।
घटना 1।
वैदेशिक रोजगारीमा रहेकी श्रीमतीसँग उनका श्रीमान वाट्सएपमा नियमित कुराकानी गर्थे। प्रेमभावका अभिव्यक्तिहरू साटासाट हुन्थे, गोप्य तस्बिर र भिडियोहरू आदान प्रदान पनि भइरहन्थ्यो। तर जब सम्बन्धमा तिक्तता उत्पन्न भयो, श्रीमानको मस्तिष्कमा प्रतिशोधको आगो बल्न थाल्यो। उनले पत्नीको संवेदनशील सामग्री प्रयोग गर्दै नक्कली फेसबुक अकाउन्ट बनाए। त्यसपछि ती तस्बिरहरू फेसबुकको वाल र स्टोरीमा पोस्ट गरिदिए। साइबर अपराधको यो अमानवीय रूप प्रहरीसम्म पुग्दा पीडितका आफन्तहरू स्तब्ध थिए। घटना 2। एक विद्यालयका शिक्षकले आफ्नो विद्यार्थीको तस्बिरहरू डाउनलोड गर्थे। ती तस्बिरहरूलाई दुरुपयोग गर्दै उनले नक्कली फेसबुक अकाउन्ट मार्फत अश्लील सामग्री तयार गरे। ती अपमानजनक पोस्टहरू सार्वजनिक भएपछि बालिकाका अभिभावकले तुरुन्त प्रहरीको ढोका ढकढकाए। यी केही प्रतिनिधि घटना मात्रै हुन्। नेपालमा साइबर अपराधको जालो दिन प्रतिदिन जटिल बन्दै गएको छ। कहिले प्रेम र विश्वासको नाममा त कहिले अनलाइन प्रतिशोधका घटनाले समाजलाई हल्लाइरहेको छ। नेपाल प्रहरीको साइबर ब्युरोका अधिकृतहरू यस्ता घटनाले यति प्रभावित भएका छन् कि अब जो कोही देख्दा पनि शङ्का गर्ने अवस्थामा पुगेका छन्। नयाँ नयाँ तरिकाले अपराध गरिने क्रम बढ्दा प्रहरीलाई समेत चुनौती थपिरहेको छ।
लिभिङ टुगेदरमा बस्दा फोटो भिडियो खिच्ने गर्ने अनि फेक आइडी मार्फत त्यही गर्लफ्रेन्डलाई चाहिँ ब्ल्याकमेल गर्ने रहेछ कि, अनि ऊबाट पैसा लिने रहेछ फेरि गर्लफ्रेन्डलाई। त्यस्तो साइबर ब्युरोले नै अनुसन्धान गरेको छ यो। र फेरि आफ्नै यो को हुन्छ भन्ने नै थाहा हुँदैन कि, आफ्नै नजिकको दाजुभाइ पनि हुनसक्छ, दिदीबहिनीको रिसमा दिदीबहिनीले पनि गर्न सक्छ होइन, घरकै मान्छेले नजिकको छरछिमेकीदेखि लिएर चिन्दै नचिनेको व्यक्तिले यत्तिकै पनि गर्न सक्छ क्या, यसको प्रवृत्ति थाहा हुँदैन।
अब हेरौँ साइबर ब्युरोमा दर्ता भएका घटना। आर्थिक वर्ष 2075-76मा 357, आर्थिक वर्ष 2076-77मा 2301, आर्थिक वर्ष 2077-78मा 3906, आर्थिक वर्ष 2078-79मा 4686, आर्थिक वर्ष 2079-80मा 9013, आर्थिक वर्ष 2080-81मा 19,930, आर्थिक वर्ष 2081-82को हालसम्म 9,932। हो, पछिल्लो समय डिजिटल प्रविधिको विकाससँगै साइबर अपराधका घटना बढ्दै गएका छन्। त्यो हरेक वर्ष साइबर ब्युरोमा दर्ता भएका घटनाले पनि पुष्टि गर्छ। बाल यौन शोषण सामग्री, अनलाइन वित्तीय ठगी, रिभेन्ज पोर्न, ह्याकिङ, नक्कली पहिचान, साइबर बुलिङ जस्ता घटनाले व्यक्तिगत तथा सामाजिक जीवनमा गम्भीर असर पुर्याइरहेका छन्। आर्थिक वर्ष 2080-81मा नेपाल प्रहरी साइबर ब्युरोको तथ्याङ्क अनुसार 635 बालबालिका मध्ये बालकका 253 र बालिकाका 382 साइबर अपराधका उजुरी दर्ता भएका छन्। त्यसैगरी साइबर ब्युरोमा दर्ता भएका 18 वर्षभन्दा माथिका महिलाहरूको संख्या 8,945 रहेको छ। नेपालमा भएका 81% भन्दा बढी अनलाइनका घटनाहरू फेसबुक मार्फत भएको देखिन्छ। अब हेरौँ सन् 2023मा भोइस अफ चिल्ड्रेन र केएनएच जर्मनीले गरेको अध्ययनको तथ्याङ्क। कोशी र बागमती प्रदेशका 514 बालबालिका, परिवार तथा बाल संरक्षण र बाल न्यायसँग सम्बन्धित सरकारवालाहरूसँग अध्ययन गरेको। 13 वर्षदेखि 18 वर्ष उमेर समूहका बालबालिका सहभागी। त्यसमध्ये 55% बालिका र 45% बालक। 57% बालबालिकामा इन्टरनेटको पहुँच भएको। बालिकाहरूमध्ये 38.60%ले यौनजन्य सन्देशहरू, 34%ले अश्लील फोटोहरू, 13.60%लाई अश्लील लिङ्क र भिडियोहरू आएको तथा 6.20%ले अनलाइनबाट अन्य दुर्व्यवहार र शोषणमा परेको। बालकहरूमध्ये 32.30%ले यौनजन्य सन्देशहरू, 29.20%ले अश्लील फोटोहरू, 15.40%लाई अश्लील लिङ्क र भिडियोहरू आएको तथा 6.20ले अनलाइनबाट अन्य दुर्व्यवहार र शोषणमा परेको। सहभागी अभिभावकहरूमध्ये 99%ले आफूसँग इन्टरनेटको सुविधा भएको, अनलाइन बाल यौन दुर्व्यवहारबारे थोरै जानकारी भए पनि कानुनी प्रावधानहरू, उजुरी प्रक्रिया, इन्टरनेट सेवा प्रदायकको भूमिका, डिजिटल साक्षरता, अभिभावकीय शिक्षा जस्ता विषयमा जानकारी नभएको बताएको। सन् 2020मा युनिसेफ र चाइल्ड सेफ नेटले गरेको अध्ययनमा सहभागी भएका बालबालिका मध्ये 42%ले अनलाइनमा यौनजन्य सामग्री हेर्ने गरेको। सन् 2017मा भोइस अफ चिल्ड्रेन र एक्ट्याप लजम्बर्गले काठमाडौँ उपत्यकामा 5देखि 12 वर्ष उमेर समूहका 452 बालबालिकासँग गरिएको सर्वेक्षण अनुसार 75% बालबालिकाले अनलाइनबाट हुने यौन दुर्व्यवहारबाट हुने उपायहरूबारे थाहा नभएको।
पहिलो कुरा त यौन दुर्व्यवहार भनेकै यस्तो विषयवस्तु हो, त्यो बोर्डर लाइन भनिन्छ। कसै कसैको गतिविधि तपाईँलाई ठिक हो या बेठिक हो, तपाईँ झस्किनु चाहिँ हुन्छ, फिल चाहिँ हुन्छ, अलि असहज हुन्छ, तर यसले मलाई दुर्व्यवहार गर्यो भन्न त सक्नुहुन्न, आधार पनि हुँदैन। त्यसलाई कानुनले त चिनेको छ त, आशयकरणी भनेर महलै छ त, कारबाही कसरी गर्ने त? अब आशयकरणी भनेको आशयबाट करणी गर्ने हो।
त्यस्तै सानै उमेरमा सामाजिक सञ्जालको प्रयोगबाट चिन्जान बढ्दै प्रेम सम्बन्धमा पुग्ने प्रवृत्ति पनि देखिन्छ। तर अपरिपक्व उमेरका कारण सही निर्णय गर्न नसक्दा झगडा उत्पन्न हुने र अन्तत सामाजिक सञ्जालकै माध्यमबाट अपराधसम्म पुग्ने घटनाहरू बढिरहेका छन्। विद्युतीय कारोबार ऐन 2063 को आधारमा नै हाल अनुसन्धान र मुद्दा दर्ता हुने गरेको छ। यद्यपि नेपालमा सामाजिक सञ्जाललाई नियन्त्रण तथा नियमन गर्ने कुनै स्पष्ट कानुनी प्रावधान हालसम्म बनेको छैन र बनेका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन नहुँदा प्रभावकारी अनुसन्धानमा कठिनाई भोग्नु परिरहेको छ।
तुरुन्तै अहिलेको अहिले छुमन्तर हुने अवस्था त छैन, तर यसमा सहकार्य, हाम्रो एडभोकेसी एकदमै जरुरी छ। यसमा सम्बन्धित निकायको नीति नियम बनाउने जुन तह तब्काको सरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा चाहिँ महिला पत्रकारहरूको लागि त्यो किसिमको नीति नियम एकदमै स्ट्रङली ल्याइदिनु जरुरी छ र त्यसको कार्यान्वयन पनि हुन जरुरी छ। किनभने नीति नियम त धेरै पनि बनाएका छन् पहिला, तर त्यसको सही कार्यान्वयन नहुँदाखेरि हामीले धेरै त्यस्तो किसिमको हिंसाहरू भोग्न पर्ने अवस्था छ।
अनलाइन माध्यममा बालबालिकाको सुरक्षाका लागि अभिभावक तथा शिक्षकहरूले सचेत रहनु आवश्यक छ। इन्टरनेटको सुरक्षित प्रयोग, अनलाइन गोपनीयता जोगाउने, अपरिचित व्यक्तिसँग संवाद नगर्ने र व्यक्तिगत जानकारी साझेदारी नगर्ने विषय बालबालिकालाई सिकाउन जरुरी छ। बालबालिकाहरूको सूचना, अभिव्यक्ति लगायतका हक सुनिश्चित गर्न पनि सुरक्षित वेबसाइटहरूको प्रयोग गर्न अभिप्रेरित गर्नुपर्छ।
इन्फर्मेसन गएर स्न्यापच्याटमा जाने, फेसबुकमा जाने त्यस्तो भइरहेको छ। त्यही भएर हामीलाई प्राइभेसी पनि चाहियो। र अर्को कुरा right to health and wellbeing, हामी त्यहाँनिर जब पोस्ट गरिरहेका हुन्छौँ विभिन्न गाली गलोजले गर्दाखेरि हामी मेन्टल प्रेसरमा पनि आउँछौँ। त्यसैले चाहिँ हामीलाई right to health and wellbeing पनि चाहियो भनेर यस्तै यस्तै विभिन्न एडभोकेसी म्यासेजहरू पनि थियो।
यस्तै सुरक्षित इन्टरनेट दिवस 2025 को अवसरमा अनलाइन दुर्व्यवहारबाट प्रभावित बालबालिका र महिलाको अवस्था तथा सुरक्षित इन्टरनेटका लागि सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा साइबर सुरक्षा विज्ञ, सञ्चारकर्मी, मानवाधिकारकर्मी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले साइबर सुरक्षाबारे जागरुकता फैलाउने प्रतिबद्धता जनाउँदै सुरक्षित इन्टरनेट वातावरण निर्माणका लागि सामूहिक प्रयास आवश्यक रहेको निष्कर्ष निकालेका छन्।
हामीले निर्वाह गरिरहेका धेरै भूमिकाहरू सँगसँगै यो अहिलेको यो प्रविधि, अहिलेको यो इन्टरनेटबाट आएको चुनौतीलाई सामना गर्नको लागि, यसबाट आएको जोखिमलाई सामना गर्दै यसको अवसरलाई अगाडि ल्याउनको लागि पनि हाम्रो एडभोकेसीको त्यत्तिकै ठुलो खाँचो छ र आवश्यकता छ।
सामाजिक सञ्जालको प्रयोग गर्ने सबैलाई जिम्मेवार र सचेत बनाउनु अत्यन्त आवश्यक छ। सरकार र सम्बन्धित संस्थाहरूले यस समस्याको समाधानका लागि सशक्त कदम चाल्नुपर्नेछ भने सामाजिक सञ्जाल प्रयोगकर्ता सबैले डिजिटल संस्कृतिमा आफूलाई सावधानी र जिम्मेवारीका साथ प्रस्तुत गर्नुपर्छ। तब मात्र यस्ता जघन्य घटनाहरूको नियन्त्रण गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
तपाईसँग कुनै पनि ब्याङ्कको एटिएम कार्ड छ भने कार्डमा ध्यान दिएर हेर्नुहोस् त, त्यो कार्डमा वाइफाईको जस्तो एउटा चिन्ह देख्नुहुन्छ। यो चिन्हको अर्थ के होला, यसको फाइदा के होला, तपाईलाई थाहा छ? एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
बैंक तथा वित्तीय संस्थाले जारी गरेका कुनै पनि कार्ड मेसिनमा स्वाइप गरेपछि अर्थात् पिन नम्बर वा पासवर्ड नहाली भुक्तानी गर्न मिल्ने प्रविधि कन्ट्याक्टलेस पेमेन्ट प्रविधि हो। अर्थात् यस्तो कार्डलाई पास मेसिनमा छोएर मात्रै पनि भुक्तानी हुन्छ। यस्तो कार्डमा सानो वाइफाईको चिन्ह जस्तो संकेत देख्न सकिन्छ। यस्तो चिन्ह भएका कार्डबाट पिन नम्बर नहालिकन पस मसिनमा छोएर वा ट्याप गरेर मात्र पनि भुक्तानी गर्न सकिन्छ। अन्तर्राष्ट्रिय कार्ड कम्पनी भिजा र मास्टर कार्डका डेबिट, क्रेडिट तथा प्रिपेड कार्डमा यस्तो संकेत देख्न सकिन्छ। यसको अर्थ यो कार्डबाट पिन नम्बर नहालेर पनि भुक्तानी गर्न सकिन्छ भन्ने हो। कुनै पनि पसल व्यवसायमा हुने पस मेसिनमा तिर्नुपर्ने रकम उल्लेख गरेपछि तपाईसँग भएको कार्ड उक्त मेसिन नजिकै लैजाँदा मात्रै पनि भुक्तानी हुन्छ। नेपाल राष्ट्र बैंकले दैनिक 5000 रुपियाँसम्म भुक्तानी गर्न मिल्ने गरी यस्तो कार्ड जारी गर्न सक्ने सुविधा दिएको छ। यसबाट गरिने भुक्तानीलाई ट्याप टु पे वा ट्याप एन्ड पे भन्ने गरिन्छ।
तर दुईटाभन्दा बढी, तिनटाभन्दा बढी गर्न पाउँदैन। त्यसका लिमिट्सहरू हुन्छन्। अमाउन्टमा पनि 5000 सिलिङ तोकिदिएको छ राष्ट्र ब्याङ्कले। त्यो 5000 पनि सपोज दुईचोटि गरेर भने तिनचोटिभन्दा पाउँदैन भनेर ब्याङ्कले तोकेको छ। अब के हुन्छ, सपोज अनअथराइज चलाउने बित्तिकै ओटिपी कसलाई जान्छ, एक्चुअल कार्डलाई जान्छ। यसले थाहा पाउने बित्तिकै he can block the card. Risk नभएको रिस्क छ, फेरि रिस्क नभएको होइन, तर यो रिस्क भनेको पनि क्वान्टिफाइड रिस्क हो र लिमिटेड, यसले एक्सेप्सन रिस्क लिएर जाँदैन।
बैंक तथा वित्तीय संस्थाले पनि दिनमा कति पटकसम्म यसरी भुक्तानी गर्न सकिन्छ भनेर सीमा तोकिदिएका हुन्छन्। यस्तो गर्नुको अर्थ पसल, मार्ट वा अन्य कुनै पनि ठाउँमा छिटो भुक्तानी होस् र भिडभाड नहोस्, धेरै समय कुर्नु नपरोस् भन्ने हो। तर कार्डलाई सुरक्षित राख्न सकिएन भने 5000 रुपियाँसम्म पैसा चोरी हुने जोखिम भने हुन सक्छ। त्यसैले कार्ड हराउने बित्तिकै सम्बन्धित बैंकमा सम्पर्क गरी ब्लक गर्न लगाउनुपर्छ। योभन्दा उत्तम विकल्प आफ्नो कार्ड आफैसँग सुरक्षित राख्नु नै उपयुक्त हुन्छ।
केही व्यापारीको स्वार्थमा धितोपत्र ऐनको भावना विपरीत नियमावली संशोधन गरेर सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्ज धराशायी बनाउने गरी नयाँ स्टक एक्सचेन्ज कम्पनीलाई लाइसेन्स दिने प्रक्रियालाई टुङ्ग्याउने तयारीमा सरकार रहेको छ। निजी क्षेत्रलाई दिन लागि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बिचौलियाका रूपमा परिचय बनाएका दीपक भट्ट समूहको हिमालय स्टक एक्सचेन्जलाई दिन अर्थमन्त्री विष्णु पौडेल लागि परेका हुन्। एक रिपोर्ट। लामो समयदेखि विवादमा रहेको नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणलाई टुङ्गोमा पुर्याउने तयारीमा सरकार लागेको छ। यसका लागि धितोपत्र बोर्डले आवश्यक थप काम थालेको छ। राष्ट्र ब्याङ्कका सञ्चालक तथा डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजनमा रहेको समितिले नयाँ लाइसेन्स वितरण सम्बन्धमा तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि धितोपत्र बोर्ड सञ्चालक समितिले निर्देशन दिएको हो। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणको प्रक्रिया कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेला सुरु भएको हो। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश कुमार हमालले प्रतिवेदन कार्यान्वयन कार्ययोजना समिति बनाएका थिए। धितोपत्र बोर्डका पूर्व अध्यक्ष हमालले नीतिगत व्यवस्था गरेर अनुमति पत्र वितरण प्रक्रिया अघि बढाएका थिए। तर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन ठूलो चलखेल र मिलेमतो भएको आरोप लाग्यो। यता संसदमा समेत यो विषयमा सांसदहरूले चर्को विरोध गरे। सरकारी स्टक एक्सचेन्ज हुँदाहुँदै यसलाई कमजोर पार्ने गरी षड्यन्त्रपूर्वक नयाँ स्टक एक्सचेन्ज ल्याउन खोजिएको भन्दै सांसदहरूले यो प्रक्रिया रोक्नुपर्ने बताएका थिए। संसदमै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने कार्यको विरोध भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 वैशाखमा यो प्रक्रिया रोक्न निर्देशन दिए। आफू नेतृत्वको सरकार ढल्नुको मुख्य कारण पनि यही भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बारम्बार भनिरहेका छन्।
तपाईहरूको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ, अपराधीलाई चोख्याउने सुनपानी बनाइरहेको छ। अब बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरूलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्, दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढाबाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु।
त्यसपछि प्रचण्ड प्रधानमन्त्री भएकै बेला नयाँ स्टक एक्सचेन्ज आवश्यक भए नभएको अध्ययन र सिफारिस गर्न शिवाकोटीको नेतृत्वमा मन्त्री परिषदले अध्ययन समिति बनाएको थियो। समितिको प्रतिवेदनमा सरकारी स्वामित्वको स्टक एक्सचेन्जको संरचनामा सुधारसहित नयाँ लाइसेन्स दिन सकिने सुझाव छ। यही सुझावलाई आधार मान्दै अर्थमन्त्री विष्णु पौडेलले नयाँ लाइसेन्सलाई टुङ्गोमा पुर्याउने गरी काम थालेका छन्। सोही क्रममा अर्थमन्त्री पौडेलले माघ 24 गते संसदमा हिजो प्रचण्डहरूले नै सुरु गरेको कामलाई पूर्णता दिन खोजेको बताएका छन्।
यो धितोपत्रका सन्दर्भमा खुब धेरै चर्चा गर्नुभयो। पूर्व अर्थमन्त्री माननीय वर्षमान पुनले पनि चर्चा गर्नुभयो, पूर्व प्रधानमन्त्री विपक्षी दलको नेता पुष्पकमल दाहालले पनि चर्चा गर्नुभयो। म के भन्न चाहन्छु भने बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, धितोपत्र बोर्डका सन्दर्भमा यदि कुनै हिजो उहाँले किन प्रक्रिया सुरु गर्नुभएको हो, किन रोक्नुभएको, म सोध्न चाहन्छु किन प्रक्रिया सुरु गर्नुभयो र किन बिचमै रोक्नुभयो, त्यसको कुनै जवाफ दिनु पर्दैन। मैले त के गरेको छु, यो सरकारले त के गरेको छ भने हिजो उहाँले सुरु गरेको प्रक्रियालाई टुङ्ग्याइदिएको मात्रै हो। स्टक एक्सचेन्जको सन्दर्भमा पनि उहाँले प्रक्रिया अगाडि बढाउनु भएको छ, सेलेक्सन गर्नुभएको छ। सेलेक्सन भएका यो चाहिँ के भनेदेखि कम्पिटिटरहरू छन्, त्यो तहसम्म उहाँ किन आउनुभएको हो, बिचमा उहाँलाई किन रोकिनु पर्यो, कसको के आवश्यकताले रोकिनु पर्यो? त्यस कारणले अनि आफ्ना काम कारबाहीहरूलाई नहेर्ने। यो सरकार धितोपत्र बोर्डको सन्दर्भमा कानुन सम्मत ढङ्गले काम गर्छ।
नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन 2079 भदौ 26मा धितोपत्र बोर्डको नियमावली संशोधन गरिएको थियो भने 2079 असोज 2मा नयाँ स्टक एक्सचेन्जको आवेदन माग भएको थियो। अर्थमन्त्री पौडेलले यो मामिलामा प्रचण्डलाई इङ्गित गरे पनि त्यतिबेला प्रधानमन्त्री भने शेरबहादुर देउवाका थिए, तर प्रचण्ड चाहिँ 2079 पुस 10 गते मात्रै प्रधानमन्त्री बनेका थिए। प्रचण्डले आफ्नो कार्यकालमा नयाँ स्टक एक्सचेन्ज चाहिँदैन भनेर रोक्न निर्देशन मात्रै दिए, खारेज गरेनन्। उनकै पार्टीका जनार्दन शर्मा अर्थमन्त्री भएको बेला यो प्रक्रिया सुरु भएकोले अहिले प्रचण्डले भने जसरी उनी पनि यो प्रकरणमा चोखो भने छैनन्। उनले प्रक्रिया रोक्न निर्देशन दिएर यसमा थप चलखेल गर्न र खिचडी पकाउन खोजेको जस्तो मात्रै देखिन्छ। सरकारको तयारी। शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेला सुरु भएको लाइसेन्स दिने प्रक्रियालाई अहिले कङ्ग्रेस एमाले गठबन्धनले सरकारले पूरा गर्न खोजिरहेको हो। कङ्ग्रेसको इच्छा वा सेटिङ जस्तो देखिए पनि यसलाई अन्तिम रूप दिनमा एमालेबाटै प्रधानमन्त्री बनेका केपी शर्मा ओली र एमालेबाटै अर्थमन्त्री बनेका विष्णु पौडेलले अहिले मुख्य भूमिका निर्वाह गरिरहेका छन्। दीपक भट्ट समूहको हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिन नेपाली कङ्ग्रेसका नेताहरूको भन्दा बढी मोह एमालेका नेतामा देखिएको छ। कङ्ग्रेसका सांसदहरू राजेन्द्र बजगाई, अर्जुन नरसिंह केसी लगायतले यो प्रक्रिया विरुद्ध अभिव्यक्ति दिइरहँदा नेकपा एमाले सिंगो पार्टी चुइक बोलेको छैन।
सरकारी स्वामित्वको नाफामा सञ्चालन भइरहेको 15 अरबको सम्पत्ति भएको स्टक एक्सचेन्जलाई विस्थापित गर्ने गरेर 9-10 अरबको खेलमा अर्को नयाँ स्टक एक्सचेन्ज किन चाहियो, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
नेपाल जस्तो देशमा अहिले भइरहेको स्टक एक्सचेन्जलाई अर्को राख्नुपर्ने कारण के पर्यो र त्यो स्टक एक्सचेन्ज राख्दाखेरि यो देशलाई के फाइदा हुने भयो?
यस्तो विवादित कामलाई पूर्णता दिन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुख्य भूमिका निर्वाह गरिरहेका छन्। नेप्से मास्ने गरी नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिनु हुँदैन भनेर चौतर्फी विरोध भइरहँदा पनि अर्थमन्त्री पौडेलले वर्तमान सरकार देश र जनताको हितका लागि गठन भएको हो भनिरहेका छन्।
यो सरकार धितोपत्र बोर्डको सन्दर्भमा कानुन सम्मत ढङ्गले काम गर्छ।
नेप्सेको कमाईमा आँखा। नेप्सेले गत वर्ष 1 अर्ब 18 करोड मुनाफा कमाएर सरकारलाई दिएको छ। यही मुनाफामा व्यवसायीले आँखा काटेका हुन्। नयाँ लाइसेन्स दिएसँगै अब यो मुनाफा सरकारी खातामा नगएर हिमालयन स्टक एक्सचेन्जका लगानीकर्ताहरूको गोजीमा जाने निश्चित छ। सरकारी कोषमा आउने रकम व्यापारीको गोजीमा पुर्याउने धन्दालाई अर्थमन्त्री पौडेलले देश र जनताको हित भनेर अर्थ लगाइरहेका छन्। नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिको गएको शुक्रबारको बैठकले नेप्सेको पुनर्संरचना र नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने कार्ययोजना पेश गर्न बोर्ड सदस्य विनोद कुमार भट्टराईलाई जिम्मा दिएको छ। गएको मङ्सिरमा धितोपत्र बोर्डमा बिचौलिया दीपक भट्टको समूहमा सन्तोष नारायण श्रेष्ठलाई सरकारले ल्याइसकेको छ। सन्तोष नारायण श्रेष्ठ एमालेकी विवादित नेत्री राधा गेवाली ऊर्जा मन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणको सञ्चालक सदस्यको रूपमा नियुक्त भएका थिए। बिचौलियाका गोटीका रूपमा परिचय बनाएका सन्तोष नारायण श्रेष्ठले बोर्डमा नियुक्त भए लगत्तै आफ्नो उद्देश्य नयाँ स्टक एक्सचेन्ज कम्पनीमा लाइसेन्स दिने पनि हो भन्ने अभिव्यक्ति दिएका थिए। नयाँ लाइसेन्सको लाइनमा को को? नयाँ स्टक एक्सचेन्जका लागि Himalayan stock exchange, national stock exchange of Nepal र अन्नपूर्ण स्टक एक्सचेन्ज गरेर तीन कम्पनीले आवेदन दिएका छन्। हिमालयनलाई दीपक भट्ट, साहिल अग्रवाल, शेखर गोल्छा, पशुपति मुरारका लगायतका व्यवसायीले अघि बढाएका छन्। निजी क्षेत्रको एकमात्रै पुनर्बिमा कम्पनी हिमालयन रिको पनि लाइसेन्स यही समूहले हात पारिसकेको छ। यस्तै नेसनल स्टक मनोज केडिया, उपेन्द्र महतो र जीवा लामिछाने लगायतले अघि बढाएका छन्। विशेष गरी यसमा गैर आवासीय नेपालीको लगानी हुने बताइएको छ। अन्नपूर्ण स्टकमा भने क्याप्टेन रामेश्वर थापा संलग्न छन्। नयाँ लाइसेन्स लिने दौडमा यी तीन समूह देखिए पनि बिचौलियाका रूपमा परिचित दीपक भट्ट संलग्न रहेको कम्पनी हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिने भित्री तयारीमा सरकार रहेको आरोप लाग्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
24औं संस्करणको आहारारा गोल्ड कप फुटबलको फाइनलमा नेपाल पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स भिड्ने भएका छन्। पोखरा रङ्गशालामा बिहिबार भएको दोस्रो सेमी फाइनलमा ललितपुरको क्लब थ्री स्टारलाई 4-0 गोल अन्तरले पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्स फाइनलमा प्रवेश गरेको हो। उपाधिको लागि उज्बेकिस्तान क्लबले शनिबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। एक रिपोर्ट।
कास्कीको पोखरामा जारी 24औं संस्करणको आहारारा गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स भिन्ने भएका छन्। पोखरामा बिहिबार भएको दोस्रो सेमी फाइनलको खेलमा ब्ल्याक बुल्सले थ्री स्टार क्लबलाई पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। पुलिस क्लब भने बुधबार भएको पहिलो खेलमा नै चर्च बोइज युनाइटेडलाई हराउँदै फाइनल यात्रा तय गरेको हो। अब ब्ल्याक बुल्सले शनिबार फाइनलमा क्याराभान सहित 6 पटकको विजेता पुलिसको सामना गर्नेछ। 5 पटकका च्याम्पियन थ्री स्टार क्लबले भने आहारारा गोल्ड कप 24औं संस्करणको सेमी फाइनलबाट आफ्नो यात्रा टुङ्गाएको छ। फितलो प्रदर्शन गरेको थ्री स्टारले मौकाको सदुपयोग भने गर्न सकेन। खेल कमजोर नभएको तर योजना अनुसार जान नसक्दा हार बेहोर्नु परेको थ्री स्टार फुटबल क्लबका प्रशिक्षक गणेश खड्काले प्रतिक्रिया दिएका छन्।
खेल कमजोर भन्दा पनि जुन प्लानिङ अनुसार हामी गएको थियौँ त्यसमा चाहिँ अनसक्सेस भयो। खेल कमजोर त होइन, प्लानिङ अनुसार चाहिँ हामी सक्सेस भयो।
पहिलो हाफमा 1-0 गोल अन्तरले अग्रता कायम गरेको पाहुना टोली ब्ल्याक बुल्सले दोस्रो हाफमा थप 3 गोल गर्दै जारी संस्करणमा सर्वाधिक गोल अन्तरको रेकर्ड पनि राख्न सक्यो। थ्री स्टारलाई सुरुवातबाटै दबावमा राखेको ब्ल्याक बुल्सले 25औं मिनेटमा कुभनचबेक ओलिमोभको गोलबाट अग्रता बनायो। त्यसपछि 98औं मिनेटमा असिलबेक ओरिफजोनोभले, 63औं मिनेटमा सोतरोभले र 87औं मिनेटमा वैकल्पिक खेलाडी साइद जमोद दाब्लाजोनोभले गोल गरेपछि उज्बेकिस्तान क्लब ब्ल्याक बुल्स 4-0 गोल जित निकाल्न सफल भयो। खेलाडीको उत्कृष्ट प्रदर्शन र मुभमेन्ट समात्न सक्दा सहज जित निकाल्न सकिएको ब्ल्याक बुल्सका प्रशिक्षक अब्दुल अजिज निसोनभाइ बताउँछन्।
One day before Indian club game, small is a problem. Today I very good play. 90 minutes players relax play almost. Second time, second goal, finish three star. I watch two game, three star. That is problems and right, left. Moments yes, I watch after side today tactic my good.
अहिलेसम्म आहारारा पोखरा गोल्ड कपमा नेपाल पुलिस र मनाङ मर्स्याङदी क्लबले सर्वाधिक समान 6 पटक, थ्री स्टार क्लबले 5 पटक र सङ्कटा क्लब 2 पटक च्याम्पियन भइसकेको छ। आयोजक Sahara club, African United, APF football club र त्रिभुवन आर्मी फुटबल क्लब समान 1 पटक च्याम्पियन बनिसकेका छन्। 24औं संस्करणको यो प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। शनिबार हुने उपाधि भिडन्तमा नेपाल पुलिसले उपाधि उचाले 7औं पटक च्याम्पियन बन्नेछ भने ब्ल्याक बुल्सले जिते आहारारा पोखरा गोल्ड कपले नयाँ च्याम्पियन पाउनेछ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। भूमि अध्यादेशका कारण ओली सरकार सङ्कटमा, लोसपाले पनि अध्यादेश अस्वीकार गरेपछि प्रधानमन्त्री ओली तनावमा, राजीनामाको लागि तयारीमा रहन प्रधानमन्त्रीलाई महन्तको निर्देशन।
परिवर्तनपछि हाम्रा समस्या हल हुन्छन् भनेर अपेक्षा गरेको छ। अनि त्यो सवालमा।
ललिता निवास जग्गा प्रकरणबारे पूर्व प्रधानमन्त्री बाबुराम र माधव नेपाल विरुद्धको मुद्दा सर्वोच्चको पूर्ण इजलासमा पेश हुने, 3वटा निवेदनहरूलाई पूर्ण इजलासमा पठाउन आदेश। माओवादी युद्धलाई जनयुद्ध मान्ने नमान्ने विवाद कायमै, जनक्रान्ति दिवस मनाउन बाबुरामको प्रस्ताव, जनयुद्धलाई मेटाउने दुस्साहस गर्नेहरू खरानी हुने प्रचण्डको चेतावनी।
जसले मेटाउने दुस्साहस गर्छ खरानी हुन्छ।
महिलालाई लक्षित गरी सामाजिक सञ्जालहरूमा दुरुत्साहनका घटनाहरू बढ्दो क्रममा चालु आर्थिक वर्षको 6 महिनामा 9,932 साइबर अपराधको उजुरी।
हामी त्यहाँनिर जब पोस्ट गरिरहेका हुन्छौँ, विभिन्न गाली गलोजले गर्दाखेरि हामी मेन्टल प्रेसरमा पनि आउँछौँ।
र आहारारा गोल्ड कप फुटबलको उपाधिका लागि पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स भिड्ने, ब्ल्याक बुल्ससँग 3 स्टार 4-0 ले पराजित।
खेल कमजोर त होइन, प्लानिङ अनुसार चाहिँ
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।